दर्शक नमस्ते नमस्कार। सम्पूर्ण साहित्यिक मनहरूमा, साहित्यिक स्रष्टाजीहरूमा, साहित्यिक गीत साङ्गीतिक मनहरूमा सदाबहार चाहिँ आज पनि फेरि म उपस्थित भएको छु। म चन्द्र विश्वकर्मा। आजलाई भने मैले गजल भाग 4 लिएर यहाँहरूमाझ यहाँहरूको मायाले, यहाँहरूको साथ सपोर्टले गर्दा गजल भाग 4 पुग्न सफल भएको छु। र के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। बाँकी ढिला नगरिकन यहाँहरूमाझ वाचनतर्फ लाग्दैछु। मेरा गजलका शेरहरू यस्ता रहेका छन्। के कस्तो लाग्छ पक्कै पनि नभुल्नुहोला सल्लाह सुझाव र प्रतिक्रिया दिन। साथै यो मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला, किनकि सदाबहार झैँ यो च्यानलमा हरेक साहित्यिक विधाहरू, गीत साङ्गीतिकहरूको भिडियो अपलोड हुने गर्छन्, यहाँहरूले देख्न सक्नुहुनेछ। बाँकी गजलबाट नै। मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु। मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु। मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु। पीडा तिमीले पटक्कै नगर मेरी महारानी, पीडा तिमीले पटक्कै नगर मेरी महारानी, पीडा तिमीले पटक्कै नगर मेरी महारानी, निधारमा टिकुलीसँगै सिन्दुर नि भराउँछु। पीडा तिमीले पटक्कै नगर मेरी महारानी, पीडा तिमीले पटक्कै नगर मेरी महारानी, निधारमा टिकुलीसँगै सिन्दुर नि भराउँछु। मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु। मेलापात अनि घरको काममा किन नहोस् प्रिय, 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 बाँचुन्जेल तिम्रो हर दुःख सुख सघाउँछु। मेलापात अनि घरको काममा किन नहोस् प्रिय, बाँचुन्जेल तिम्रो हर सुख दुःखमा सघाउँछु। मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु। देखावटी माया अलि खल्लो हुन्छ हेर सानी, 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 कसैले नदेख्ने गरी मुटुको कुनामै सजाउँछु। देखावटी माया अलि खल्लो हुन्छ हेर सानी, देखावटी अलि माया खल्लो हुन्छ हेर प्रिय, कसैले नदेख्ने गरी मुटुको यो कुनामै सजाउँछु। मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु। यहाँहरूलाई अन्तिम शेर। झुटो होइन हेर साँचो माया गर्छु तिमीलाई, झुटो होइन हेर साँचो माया गर्छु तिमीलाई, झुटो होइन हेर साँचो माया गर्छु तिमीलाई, पत्यार नलागे साँच्ची छाती यो चिरेर देखाउँछु। झुटो होइन हेर साँचो माया गर्छु तिमीलाई, झुटो होइन हेर साँचो माया गर्छु तिमीलाई, पत्यार नलागे साँच्ची यो छाती चिरेर देखाउँछु।
मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु। अन्तिम शेर फेरि, झुटो होइन हेर साँचो माया गर्छु तिमीलाई, झुटो होइन हेर साँचो माया गर्छु तिमीलाई, पत्यार नलागे साँच्ची छाती यो चिरेर देखाउँछु। झुटो होइन हेर साँचो माया गर्छु तिमीलाई, पत्यार नलागे छाती यो चिरेर देखाउँछु। मेरी मायालाई कोरीबाटी टक्क बनाउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु, कति राम्री फलानाकी बुढी भन्ने गराउँछु। हस्त धन्यवाद। के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि सदाबहार झैँ आउँदो दिनमा भने म मेरा मुक्तक भाग 12 देखि 16 सम्मलाईको मुक्तक लिएर पुनः यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने छुट्टिनै पर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि म बिदा हुन चाहन्छु, छुट्टिन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आराम रहनुहोला, सन्चो रहनुहोला, सन्तुष्ट रहनुहोला, यही मेरो कामना। यति भन्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाई।